हामीलाई यसरी दिनुभएको हो। उहाँ बोलेको छैन, उहाँले चाहिँ एक ट्रक सामान र 55 लाख पठाएको भनेको छ होइन। अब उहाँले दिनुहुन्छ, उहाँले भन्नुहुन्छ।
मान्छेहरू गलत छ। ए बाबा, मैले भोलि भनौँला सुभद्राजीले 10 लाख मेरो खानुभयो बोलेर हुन्छ? हुँदैन नि हजुर। शान्ताजीले 1 करोड लानुभयो भनेर हुन्छ? हुँदैन। त्यसको आधिकारिक प्रमाण चाहिन्छ। मौखिक रूपले बोलेको कुरालाई आधिकारिक मानिँदैन। यतिसम्म कि कसैले म्यासेजमा पठाएको उसलाई पनि आधिकारिक मानिँदैन, किनकि उसले त्यो कागजी प्रमाण ल्याएर दिनुपर्छ, अनि मात्र त्यसलाई आधिकारिक प्रमाण मानिन्छ। र यो कुरा चाहिँ त्यहाँ नियत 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 भनियो। त्यस्तो नियत खराब, मलाई नियत खराब गर्नुपर्ने छ? मलाई हातमुख जोड्नलाई माया घरको पैसा खानुपर्ने थियो होला र? मलाई पुगेको छैन, भगवान्ले दिनुभएको छ त, गला बाँडी दिनुभएको छ त, आज एक दिन बस्नलाई समय दिनुभएको छैन त। यति एउटा आश्रममा मलाई किन सेवा गर्नु पर्थ्यो र? मेरो आफ्नै बिल्डिङ बनाएर बसेको भए पनि त हुन्थ्यो नि त मैले।
एउटा गिद्धले चाहिँ आफ्नो बाबु र छोरा बिचको स्टोरी छ। गिद्धको बच्चाले चाहिँ आफ्नो बुवालाई भनेछ, बुवा मलाई चाहिँ मान्छेको मासु खान मन लागेको छ भनेर गिद्धको बच्चाले भनेछ। अनि भन्दै गर्दाखेरि अब बुवाले त छोराले भनेको कुरा मान्ने नै भयो। भनेपछि अनि गिद्धले चाहिँ छोराको त्यो चाहनालाई पुरा गर्नको लागि ऊ भोलिपल्ट चाहिँ विभिन्न ठाउँमा मानिसको मासु खोज्न हिँड्यो। तर उसले चाहिँ गिद्धले त हत्या गर्दैन, अरूले मारेर फालेका सिनोहरू खाने हो। अनि उसले चाहिँ एउटा गाई, मरेको गाई फेला पारेर बेलुका उसले ल्याएर छोरालाई गाईको मासु दियो। अनि छोराले मानेन, मैले त मान्छेको मासु खान्छु भनेको, मैले गाईको मासु खान खोजेको होइन बुवा, मलाई चाहिँ मान्छेकै मासु चाहिन्छ, म यो खान्न भनेपछि छोराले फेरि सान्त्वना दिँदै बुवाले भनेछन्, ल आज भएन, म भोलि चाहिँ पक्कै पनि तिमीलाई मान्छेकै मासु ल्याउँछु भनेर बाचा गरे। अनि भोलिपल्ट नि उनी मान्छेको मासु खोज्न हिँडे, कतै पनि पाएनन् र उनले फेरि भोलिपल्टको दिनमा चाहिँ सुँगुरको मासु फेला पारे र सुँगुरको मासुले चाहिँ पक्कै पनि छोराले मान्छ होला, छोरालाई मैले झुकाउन सक्छु होला, मान्छेकै भनेर दिन्छु भनेर चाहिँ भोलिपल्ट उनले सुँगुरको मासु लिएर छोरालाई बुझाउन गए। अनि बुझाउन जाँदाखेरि छोराले यो त सुँगुरको मासु हो, मैले त मान्छेको मासु भनेको, म सुँगुरको मासु खान्न भनेर छोराले फेरि भोलिपल्ट त्यसलाई पनि अस्वीकार गर्यो। म जबसम्म मान्छेको मासु ल्याउनुहुन्न तपाईँले, म यो कुनै पनि मासु खान्न भनेर छोराले जिद्दी गर्नुभयो। तपाईँले हरेक मेरो इच्छा चाहना पुरा गर्नुभएको छ, यो पनि तपाईँले पुरा गर्नुपर्छ भनेपछि छोराको जिद्दीको अगाडि बुवाले चाहिँ फेरि अर्को दिन, तेस्रो दिन फेरि मान्छेको मासु खोज्न हिँडेछन्। अनि उहाँ त गिद्धले चाहिँ हत्या गर्न नसक्ने, अनि कतै मरेको पाइन्छ कि भनेर कतै पनि पाएन। अब के गर्ने होला भनेर चाहिँ एउटा आइडिया लगाएछ। उसले चाहिँ के गरेछ भने हिन्दूहरूको मन्दिरमा लगेर गाई, मरेको गाईलाई लगेर फालिदिएछन्। अनि त्यसपछि क्रिस्चियनकोमा चाहिँ मस्जिदमा लगेर चाहिँ सुँगुरको मासु फालेछन्। अनि त्यो फाल्दै गर्दाखेरि चाहिँ दुई समुदाय, दुई धार्मिक समुदाय बिच चाहिँ अब हिन्दूले गाई काट्यो भने त त्यहाँ द्वन्द्व हुने भयो, आक्रोश पैदा हुने भयो। गाईको हत्या गरेर हाम्रो चाहिँ यो पवित्र मन्दिरमा गाईलाई ल्याएर हत्या गर्ने को हो हत्यारा भनेपछि आक्रोशित हिन्दू समुदाय हुने हो। अनि अर्को समुदाय चाहिँ फेरि सुँगुरको मासु देखेर चाहिँ आक्रोशित यो हिन्दूले हो भन्ने चाहिँ भयो। दुईटा समुदाय बिच चाहिँ यो धर्मको नाममा आफूले पूजा गर्ने चाहिँ जनावरहरूको हत्या गरेको चाहिँ शङ्कामा चाहिँ एकअर्का समुदाय, दुईटा धार्मिक समुदाय बिच ठुलो भिडन्त भयो। ठुलो युद्ध भएपछि त्यहाँ सयौँ सङ्ख्यामा चाहिँ मानिसहरूको मृत्यु भयो। त्यो मृत्यु भइसके पछाडि गिद्धले आफूले मार्नै परेन। अनि उसले चाहिँ अर्को दिन चाहिँ छोरालाई मान्छेकै मासु लिएर गएर छोरा धेरै खुसी भयो। अनि मैले जे भनेको तपाईँले त्यही ल्याइदिनु भयो भने अनि बुवाले चाहिँ के भन्यो भने, ल हेर बाबु, मानिसहरू यति पटमूर्ख छन् कि धर्मको नाममा यसरी हिंसा गर्छ, मैले हत्या गर्न सकिनँ, तर मैले चाहिँ यो मरेको जुन तिमीले नखाएका गाई र सुँगुरको मासु थियो त्यो उनीहरूको एकअर्काको मन्दिर मस्जिदमा लगेर फालिदिएँ। त्यसपछि मान्छेहरू आफै आफै काटमार गर्न थालेर मैले चाहिँ तिमीलाई मान्छेको मासु ल्याउन सफल भएँ, मान्छेहरू यति पटमूर्ख छ भनेर चाहिँ गिद्धले भनेका थिए। त्यसै अनुरूप नै हाम्रो समुदाय पनि यसरी नै विकास भएको जस्तो लाग्छ मलाई।
सफलता बोगटी दिदी नमस्कार, यहाँलाई धेरै धेरै।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
कसरी हेरिरहनु भएको छ अहिलेको यो चाहिँ शान्त स्थितिमा परिणत भएको तराईको त्यो किसिमको जुन जाति धार्मिक र साम्प्रदायिक द्वन्द्व थियो नि, त्यो साम्य भएको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? यसमा then कसको होला त?
किनभने हामी नेपाल त साँच्चै नै भन्यो भने शान्तिको भूमि नै हो। विश्वमा जुनसुकै मुलुकका व्यक्तिहरूले पनि शान्तिको क्षेत्र कहाँ हो भन्दा नेपाललाई चिन्छ र यो कसरी घटना घट्यो भन्ने कुरा चाहिँ हामी आफै अचम्मित छौँ। नेपाल जस्तो ठाउँमा एउटा शान्ति भूमि बुद्ध जन्मेको देशमा चाहिँ यो धर्मको नाममा हिंसा भन्ने नेपालमा चाहिँ यो बिल्कुलै नसुहाउने कुरा। नेपालमा इन्टरनल्ली रूपमा नेपालका नागरिकहरू साँच्चीकै भन्यो भने विभिन्न जात जाति धर्म संस्कृति मिलेर बसेको समुदाय हो र यहाँ कुन कारणले चाहिँ विवाद भयो भन्ने कुरा हामीलाई चाहिँ एउटा अचम्म लागिरहेको छ। यो मिल्नु नै पर्छ र हामी सबै मिलेरै बसेको समुदाय हो र मिल्नुको विकल्प छैन।
यति बेलाको गृहमन्त्री सुदन गुरुङलाई निकै नै मान्छेले चाहिँ यो घटना मिलाउनमा निकै नै खरो भूमिका खेल्नुभयो, खेल्न त खेल्नै पर्छ गृहमन्त्रीले होइन भनेर प्रशंसा गरिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यो तराई गएर समस्या समाधान गरेर काठमाडौँ फर्किएको गृहमन्त्रीको यो चाहिँ कुरालाई?
यसलाई म पक्कै पनि सकारात्मक रूपमा हेर्छु, किनभने हामीले एउटा आफ्नो देशको अभिभावकसँग अपेक्षा गरेको कुरा पनि यही हो। हाम्रो देशमा चाहिँ आफ्नो दाजुभाइ बिच भिडन्त नहोस्, आफ्नो समुदाय बिच ओल्लो घर पल्लो घर छरछिमेक मिलेर बस्नुपर्छ। हामी आफै पनि हरेक एक घरसँग अर्को घर, एक नागरिक अर्को नागरिकसँग मिलेर बस्नुपर्छ भन्ने मान्यता राखेको नागरिक हामी छौँ भने हाम्रा नेतृत्वहरूले पनि ती हाम्रा कहिलेकाहीँ भएका छिटपुट घटनाहरूलाई चाहिँ त्यसलाई चाहिँ घटनालाई चाहिँ बढावा दिने अथवा त्यसलाई चाहिँ द्वन्द्वमा धकेल्नुभन्दा पनि त्यसलाई साम्य गर्नु पर्थ्यो र त्यसमा उहाँले केही भूमिका सकारात्मक रूपमा खेल्नुभयो। यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले आशा गरे अनुसार चाहिँ अझै उहाँले चाहिँ जे भए पनि तराईमा नै गएर आफ्नो उपस्थितिले त्यहाँका नागरिकहरूलाई चाहिँ एउटा सान्त्वना दिएर फर्किनु भयो।
भनेपछि छ नि यति बेला चाहिँ यो स्थिति जुन किसिमको बनिरहेको छ, नेपाली नेपालीहरूलाई फाटो ल्याउने, साम्प्रदायिक धार्मिक द्वन्द्वको नाममा नेपाली भाइहरूलाई मराउने काम जुन किसिमको तराई बेल्टबाट रोहिङ्गा समूह एउटा छिरिया छ भन्ने किसिमको आतङ्कित भइरहेछ। हुन त यो विषय साम्य भइसक्यो, प्रधानमन्त्रीसँग के अरे गृहमन्त्रीसँग सरकारसँग सम्झौता भइसक्यो, तर पनि तपाईँको यो जुन किसिमको यो बिउ रोपेका छन् नि, यसलाई चाहिँ सरकारले कसरी लिएला त आगामी दिनहरूमा, या सधैँभरिलाई रोकिएको हो कि यो द्वन्द्व कि बाँकी नै छ, तपाईँलाई के लाग्छ?
द्वन्द्व भन्ने कुरा चाहिँ रोकिँदैन, किनभने समाज रहन्जेलसम्म विभिन्न कुराहरूमा मतभेद आउँछ। समुदायमा कहिलेकाहीँ मत भिन्नता हुनसक्छ र त्यो द्वन्द्व हुनसक्छ र द्वन्द्व कहिलेकाहीँ आफ्नै आन्तरिक नभएर बाह्य कुराले नै प्रभावित पार्न सक्छ। तराई बेल्टमा जुन रोहिङ्गाहरूको प्रवेश गर्यो, नाकाबाट चाहिँ सयौँ सङ्ख्यामा चाहिँ रोहिङ्गाहरूलाई प्रवेश दियो भन्ने चाहिँ हामीले पनि सूचना प्राप्त गरेका थियौँ र सरकारले यस विषयमा चाहिँ एकदमै टाइट गर्नुपर्छ, आफ्नो देशको चाहिँ सुरक्षा संयन्त्रलाई बलियो बनाउनुपर्छ र एउटा कुनै पनि नाकाबाट बाह्य देशका नागरिकहरू प्रवेश गर्दाखेरि सुरक्षा चेक जाँच गरेर कस्ता कस्ता व्यक्तिले प्रवेश पाउने अथवा प्रवेशको अनुमति सिस्टमलाई चाहिँ उहाँले कडाइको रूपमा राख्नुपर्छ। किनभने भोलिका दिनमा पनि धार्मिक रूपमा होस् अथवा सांस्कृतिक राजनीतिक जुनसुकै विषयमा पनि द्वन्द्व चाहिँ निम्ताउन सक्छ, अरू व्यक्तिहरूका बाह्य कारणले निम्तिन सक्छ। त्यसको लागि सरकारले कडा पहल कदमी गर्नुपर्छ। जस्तो एउटा चाहिँ म यहाँलाई एउटा स्टोरी पनि सुनाउन चाहन्छु। जस्तो संसारमा कस्तो हुन्छ भने सबैभन्दा छिटो धर्मको नाममा द्वन्द्व हुन्छ। द्वन्द्व त सामाजिक, राजनीतिक, आर्थिक सबै विषयमा हुन्छ, तर धर्मको नाममा चाहिँ मानिसहरूमा चाहिँ यति छिटो चाहिँ भिन्नता, मत भिन्नता ल्याउँछ र द्वन्द्व हुन्छ भन्ने एउटा चाहिँ मैले एउटा स्टोरी चाहिँ धेरै समय अगाडि विभिन्न ठाउँमा पनि भनेको थिएँ। जस्तो कस्तो भने एउटा गिद्धले चाहिँ आफ्नो बाबु र छोरा बिचको स्टोरी छ। गिद्धको बच्चाले चाहिँ आफ्नो बुवालाई भनेछ, बुवा मलाई चाहिँ मानिसको मान्छेको मासु खान मन लागेको छ भनेर गिद्धको बच्चाले भनेछ। अनि भन्दै गर्दाखेरि अब बुवाले त छोराले भनेको कुरा मान्ने नै भयो। भनेपछि अनि गिद्धले चाहिँ छोराको त्यो चाहनालाई पुरा गर्नको लागि ऊ भोलिपल्ट चाहिँ विभिन्न ठाउँमा मानिसको मासु खोज्न हिँड्यो। तर उसले चाहिँ गिद्धले त हत्या गर्दैन, अरूले मारेर फालेका सिनोहरू खाने हो। अनि उसले चाहिँ एउटा गाई, मरेको गाई फेला पारेर बेलुका उसले ल्याएर छोरालाई गाईको मासु दियो। अनि छोराले मानेन, मैले त मान्छेको मासु खान्छु भनेको, मैले गाईको मासु खान खोजेको होइन बुवा, मलाई चाहिँ मान्छेकै मासु चाहिन्छ, म यो खान्न भनेपछि छोराले फेरि सान्त्वना दिँदै बुवाले भनेछन्, ल आज भएन, म भोलि चाहिँ पक्कै पनि तिमीलाई मान्छेकै मासु ल्याउँछु भनेर बाचा गरे। अनि भोलिपल्ट नि उनी मान्छेको मासु खोज्न हिँडे, कतै पनि पाएनन् र उनले फेरि भोलिपल्टको दिनमा चाहिँ सुँगुरको मासु फेला पारे र सुँगुरको मासुले चाहिँ पक्कै पनि छोराले मान्छ होला, छोरालाई मैले झुकाउन सक्छु होला, मान्छेकै भनेर दिन्छु भनेर चाहिँ भोलिपल्ट उसले सुँगुरको मासु लिएर छोरालाई बुझाउन गए। अनि बुझाउन जाँदाखेरि छोराले यो त सुँगुरको मासु हो, मैले त मान्छेको मासु भनेको, म सुँगुरको मासु खान्न भनेर छोराले फेरि भोलिपल्ट त्यसलाई पनि अस्वीकार गर्यो। म जबसम्म मान्छेको मासु ल्याउनुहुन्न तपाईँले, म यो कुनै पनि मासु खान्न भनेर छोराले जिद्दी गर्नुभयो। तपाईँले हरेक मेरो इच्छा चाहना पुरा गर्नुभएको छ, यो पनि तपाईँले पुरा गर्नुपर्छ भनेपछि छोराको जिद्दीको अगाडि बुवाले चाहिँ फेरि अर्को दिन तेस्रो दिन फेरि मान्छेको मासु खोज्न हिँडेछन्। अनि उहाँ त गिद्धले चाहिँ हत्या गर्न नसक्ने, अनि कतै मरेको पाइन्छ कि भनेर कतै पनि पाएन। अब के गर्ने होला भनेर चाहिँ एउटा आइडिया लगाएछ। उसले चाहिँ के गरेछ भने हिन्दूहरूको मन्दिरमा लगेर गाई, मरेको गाईलाई लगेर फालिदिएछन्। अनि त्यसपछि क्रिस्चियनकोमा चाहिँ मस्जिदमा लगेर चाहिँ सुँगुरको मासु फालेछन्। अनि त्यो फाल्दै गर्दाखेरि चाहिँ दुई समुदाय, दुई धार्मिक समुदाय बिच चाहिँ अब हिन्दूले गाई काट्यो भने त त्यहाँ द्वन्द्व हुने भयो, आक्रोश पैदा हुने भयो। गाईको हत्या गरेर हाम्रो चाहिँ यो पवित्र मन्दिरमा गाईलाई ल्याएर हत्या गर्ने को हो हत्यारा भनेपछि आक्रोशित हिन्दू समुदाय हुने हो। अनि अर्को समुदाय चाहिँ फेरि सुँगुरको मासु देखेर चाहिँ आक्रोशित यो हिन्दूले हो भन्ने चाहिँ भयो। दुईटा समुदाय बिच चाहिँ यो धर्मको नाममा आफूले पूजा गर्ने चाहिँ जनावरहरूको हत्या गरेको चाहिँ शङ्कामा चाहिँ एकअर्का समुदाय, दुईटा धार्मिक समुदाय बिच ठुलो भिडन्त भयो। ठुलो युद्ध भएपछि त्यहाँ सयौँ सङ्ख्यामा चाहिँ मानिसहरूको मृत्यु भयो। त्यो मृत्यु भइसके पछाडि गिद्धले आफूले मार्नै परेन। अनि उसले चाहिँ अर्को दिन चाहिँ छोरालाई मान्छेकै मासु लिएर गएर छोरा धेरै खुसी भयो। अनि मैले जे भनेको तपाईँले त्यही ल्याइदिनु भयो भने अनि बुवाले चाहिँ के भन्यो भने ल हेर बाबु, मानिसहरू यति पटमूर्ख छन् कि धर्मको नाममा यसरी हिंसा गर्छ, मैले हत्या गर्न सकिनँ, तर मैले चाहिँ यो मरेको जुन तिमीले नखाएका गाई र सुँगुरको मासु थियो त्यो उनीहरूको एकअर्काको मन्दिर मस्जिदमा लगेर फालिदिएँ। त्यसपछि मान्छेहरू आफै आफै काटमार गर्न थालेर मैले चाहिँ तिमीलाई मान्छेको मासु ल्याउन सफल भएँ, मान्छेहरू यति पटमूर्ख छ भनेर चाहिँ गिद्धले भनेका थिए। त्यसै अनुरूप नै हाम्रो समुदाय पनि यसरी नै विकास भएको जस्तो लाग्छ मलाई। किनभने हामीले कुनै पनि कुरालाई राम्रोसँग नबुझिकन हामीलाई आक्रोशमा एउटा धार्मिकलाई श्रद्धा गर्नुपर्ने कुरा धर्मको नाममा हामीले आस्था राख्छौँ, कुनै भगवान्लाई पूजा गर्छौँ, कुनै प्रति आस्था छ भने त्यहाँ एकअर्कालाई सम्मान गर्नुपर्ने हो। तर हामी आफ्नो हो र हामीले मान्दै आएका कुरालाई कसैले होइन भन्यो भने हामी एकदमै छिटो चाहिँ आक्रोशित भएर अर्को समुदाय, अर्को धार्मिक सम्प्रदायप्रति चाहिँ हामी हत्या गर्न पछि हट्दैनौँ। कुनै पनि धर्मले चाहिँ एकअर्काको हत्या गर्ने भन्ने छैन, तर हामी धर्मकै नाममा कुनै पनि देवी देवता अथवा हामीले मान्नेका कुनै पनि धर्ममा चाहिँ कुनै मानिसको हत्या गर्ने भन्नेको छैन। तर
भनेपछि यो जुन तपाईँले भन्नुभयो नि, तपाईँको स्टोरी जुन कहानी आयो नि, यहाँ यो धार्मिक द्वन्द्व फैलाउने, त्यो विषसरी फैलाउने र मिलेर बसेको नेपाली समाजलाई भट्काउने काम यो सीमा पारको शक्तिले, सीमा पारीको शक्तिले गरेको होला या भनौँ नेपालका नेताहरूद्वारा कुनै समूहद्वारा भएको होला?
हजुर,
यो तपाईँलाई के लाग्छ? नेपाली माटोभित्रै त्यस्ता खालका व्यक्तिहरू पनि जन्मिएका होलान् र?
त्यही मैले भने नि, जस्तो गिद्धको त्यो थियो नि, गिद्धले जसरी चाहिँ त्यो आफ्नो त्यो नखाने गाई र त्यो सुँगुरको सिनो जसरी फ्यालेको थियो नि, त्यो सिनो फ्याल्ने अरू कुनै व्यक्ति छ। हामी बिचमा त त्यो हामीले गर्दैनौँ। हामीले चाहिँ कसैकोले आस्था राखेको मन्दिरमा गएर गाई काट्ने अथवा कसैले आस्था गर्ने चर्चमा गएर मस्जिदमा गएर चाहिँ हामीले त्यो सुँगुर उनीहरूले त्यसलाई पूजा गर्छन्, हामीले त्यो गर्न सक्दैनौँ। तर यो गर्दाखेरि मानिसहरू भड्किन्छन्, कहाँबाट हिंसा द्वन्द्व निम्ताउन सकिन्छ भन्ने चाहिँ एउटा थर्ड पार्टीको चाहिँ भूमिका हुनसक्छ।
भनेपछि अब धार्मिक विषय नेपालमा अहिलेको समयलाई अथवा केही समयलाई थन्किएको हो, समाधान भएको हो, तपाईँलाई के लाग्छ?
आन्तरिक रूपमा चाहिँ हाम्रो थन्किएको पनि हो र हामीले खासै श्रद्धापूर्वक एकअर्कालाई सम्मानपूर्वक नै बाँच्ने समुदाय हो नेपाली समुदाय। तर कथापि नेपाललाई विभिन्न विषयमा फुटाउन, कमजोर बनाउन, नेपालको राजनीतिलाई तितरबितर बनाउन र नेपालीहरूलाई अझै पनि पछाडि धकेल्नको लागि, अझै नेपाल आर्थिक रूपमा क्षति हुनको लागि, राजनीतिक रूपमा ह्रास निम्त्याउनको लागि कुनै शक्ति राष्ट्रहरूले चाहिँ एउटा कमजोर राज्यलाई शासन लिनको लागि, त्यहाँको सबै स्रोत साधन प्रयोग गर्नको लागि, कब्जा गर्नको लागि, झन् शिथिल बनाउनको लागि विभिन्न खालका रणनीतिहरू चाहिँ प्रयोग गरेको हुनसक्छ।
यति बेला छ नि, यति बेला चाहिँ टिप्पणी गर्न लायकको मान्छे पनि होइनन् हर्क साम्पाङ भनेर धेरै पत्रकारहरू, धेरै मिडियाहरूले विरोध गरिरहेको सन्दर्भ आइरहेको छ। कारण प्रसङ्ग के भन्दा सर्वदलीय बैठकमा हर्क साम्पाङ पनि आउनु भएन र तराईमा मडारिरहेको हिंसाको कालो बादलमा पनि उहाँले नुनचुक छर्ने काम मात्रै गर्नुभयो, सहानुभूति र सद्भावको कुरा त उहाँले गर्नु भएन भनेर चाहिँ उहाँमाथि मान्छेले खरो र छुद्रो टिप्पणी गरिरहेका छन्। तपाईँको यसमा उहाँप्रति के छ? हर्क साम्पाङप्रति यो जुन पछिल्लो समय देशै बचाउनु पर्ने स्थितिमा पार्टी तेरो मेरो भन्दा पनि देश बचाउनु पर्ने, हिंसाबाट बचाउनु पर्ने स्थितिमा हर्क साम्पाङको भूमिका कस्तो रह्यो? तपाईँले दुई शब्दमा भन्नुहोस् त उहाँको बारेमा।
हर्क साम्पाङले यस्ता खालको अभिव्यक्ति दिनु गलत हो। हामीले भन्छौँ हाम्रो आन्तरिक रूपमा विभिन्न चाहिँ मत भिन्नता हुन्छ। हामी जुनसुकै राजनीतिक पार्टी नेतालाई जसलाई हामीले चाहिँ आइडल मान्छौँ, जसलाई विश्वास गर्छौँ, एक अर्काप्रति चाहिँ हामीलाई कुनै पनि कुरा चित्त नबुझ्न सक्छ, त्यसमा वाद विवाद प्रतिवाद गर्न पाइन्छ। आन्तरिक रूपमा हामी व्यापक रूपमा छलफल गर्नुपर्छ, विरोध गर्नुपर्छ, जागरुक गराउनुपर्छ, त्यो हाम्रो दायित्व हो। हामीले कुनै पनि एउटा आफ्नै पार्टी समर्थक भएकै कारणले पनि आफ्नो पार्टीका नेतालाई गाली गर्नु हुँदैन, आलोचना गर्नु हुँदैन भन्ने कुरा गलत हो। काहीँ गलत भयो भने गर्नुपर्छ, आन्तरिक रूपमा गर्नुपर्छ। तर जब देशको सार्वभौम सत्ताको कुरा आउँछ नि, देशको एउटा समग्र राष्ट्रियताको कुरा आउँछ नि, त्यति बेलामा हामी सबै नेपाली एक हुनुपर्छ। हामीले इन्टरनेसनल प्लेटफर्ममा हामी इन्टरनेसनल रूपमा रिकगनाइज हुँदै गर्दाखेरि, इन्टरनेसनल आईले चाहिँ हामीलाई हेर्दै गर्दाखेरि त्यति बेला चाहिँ हामीले पार्टी, राजनीतिक दल, व्यक्ति, नेता भन्दा पनि समग्र देशको बारेमा नै सोच्नुपर्छ। किनभने यो अन्तर्राष्ट्रिय स्तरसम्म प्रभाव पारेको विषय, यो धार्मिक युद्ध भनेको नेपालको युद्ध होइन, यो अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको युद्ध हो। र त्यो आगोले नेपालमा नि एउटा प्र्याक्टिकल रूपमा धार्मिक रूपमा कतिको द्वन्द्व हुन सक्दो रहेछ त, नेपालमा द्वन्द्व हुन्छ कि हुँदैन त्यो प्र्याक्टिकल गरेका हुन् यिनीहरूले। किनभने नेपालमा आफै स्वतःस्फूर्त रूपमा धार्मिक रूपमा आजसम्म द्वन्द्व भएको छैन भनेपछि नेपालको इन्टरनली रूपमा त विभिन्न कन्फ्लिक्टहरू त आजसम्म भइरहेको थियो नि, धार्मिक रूपमा आजसम्म द्वन्द्व भएको छैन। यो विभिन्न विश्वका विभिन्न मुलुकहरूमा धार्मिक द्वन्द्व चर्को रूपमा छ, नेपालमा चाहिँ हुन्छ कि हुँदैन भनेर ट्रायल गरेका हुन्।
ट्रायल विफल भयो होइन त?
हजुर
हामीले त सबै देशले सद्भावको र्याली निकाल्यो र समाधान गरिदियो सजिलै होइन?
हो, हामी त त्यहीँ हेर्दा पनि तराई बेल्टमा हेर्दाखेरि हिन्दू र मुस्लिम समुदायका छरछिमेकहरू त एकअर्कालाई श्रद्धा सम्मान गरेको देख्यौँ। उहाँहरूले एकअर्कालाई दुर्व्यवहार गर्ने, अपमान गर्ने छैन। तर मानिसहरूलाई चाहिँ त्यो गिद्धले चाहिँ सिनो खानको लागि जसरी एकअर्कालाई चाहिँ आफूले आस्था गरेको चाहिँ जनावर छ नि, मानेको देवता पुज्नेलाई चाहिँ मारेर फालेर चाहिँ जसरी हिंसा निम्ता थियो नि, त्यसै गरी हिंसा निम्ताको एउटा साधारण व्यक्तिलाई, एउटा सर्वसाधारण व्यक्ति, एउटा आफ्नो जीविकोपार्जन गर्दै गरेको एउटा युवा व्यक्तिलाई चाहिँ अनाहकमा चाहिँ हत्या गरेर कतिको समाज भड्किँदो रहेछ। समाजलाई कमजोर शिथिल बनाउन सक्यो भने आक्रमण गरेर नेपाललाई चाहिँ कमजोर बनाउन सकिन्छ भनेर यो विभिन्न देशहरूको चलखेल हो।
जब देशलाई अप्ठ्यारो पर्छ तब नेताहरू चाहिन्छ, नेताहरूको नेतृत्व चाहिन्छ भन्ने कुरा सबैलाई थाहा छ हामीलाई। किनभने नेताको नेतृत्व चाहिन्छ, नेताहरूको समझदारी, सम्झौता, नेताहरूको खाँचो त्यति बेला पर्छ जति बेला समाज भाँडिन लागेको हुन्छ भने जस्तो अहिलेको यो विषम परिस्थिति सामने भइसक्यो। तर यसमा चाहिँ क्रेडिट दिनुपर्ने खास खास व्यक्ति को को हुन् ठ्याक्कै भन्नुहोस् त?
यसमा क्रेडिट दिनुपर्ने सबैभन्दा म त खास व्यक्ति भनेको हाम्रा तराईवासी दाजुभाइ दिदीबहिनीहरू नै मान्दछु। किनभने त्यहीँबाट उहाँहरूलाई फुटाउनको लागि अरूले प्रयास गरेका थिए, तर उहाँले रियलाइज गर्नुभयो यसरी हामी एक धर्मले अर्को धर्मलाई यस्तो गर्दाखेरि हामीलाई अरूले चाहिँ प्रयोग गरिरहेका रहेछन्, अरूको प्रयोगबाट हाम्रा सन्तानहरू मरेका छन्, हाम्रा दाजुभाइ मरेका छन् भनेर उहाँहरूले आफै बुझेर अब थप क्षति नहोस् भनेर उहाँले बुझिदिनु भयो। उहाँले नबुझिदिनु भएको भए, उहाँले थप हिंसामा लान चाहनु भएको भए तराईवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो ज्यान गयो, अब हामी पनि यो हिंसालाई चाहिँ अझै बढावा दिएर हामी द्वन्द्वतिर धकेल्छौँ, हाम्रो यसै नै उसै मरिसक्यो, हामी अब अरूलाई पनि मार्छौँ भनेर उहाँहरू लाग्नु भएको थियो, यो सम्भव थिएन। उहाँहरू मिल्नुभयो। सबैभन्दा ठुलो श्रेय चाहिँ तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई जान्छ। र गृहमन्त्रीको कुरा गर्नुहुन्छ भने त्यो उहाँको दायित्व हो, उहाँले गर्नुपर्छ, उहाँले त्यो जिम्मा लिनुभएको छ त्यहाँ
रात रात त्यस्तो 3-4 दिनसम्म रातारात सम्झौता गर्नुभयो उहाँले दुवै पक्षहरूको बिचमा भनेर उहाँले जुन किसिमको सरकारको उपस्थितिमा त्यसरी प्रशंसा पाइरहनु भएको छ, तपाईँको यसमा टिप्पणी के छ कि उहाँको नियमित काम मात्र हो त्यो?
होइन, त्यसलाई हामीले उहाँले गर्नुभयो, उहाँको कर्तव्य थियो।
तर अघि पछिका गृहमन्त्रीलाई हेर्दाखेरि त त्यसरी रातारात खडेका खडे केन्द्रबाटै फोन गरेर सम्झौता हुन्थ्यो होइन, त्यहाँ सुरक्षा निकायले त्यहाँ सहजीकरण गर्थ्यो, तर आफै फिल्डमा उत्रिनुभयो, सिडिओले त्यहाँ नजानु भन्दा भन्दै पनि जान्नुभयो भन्ने किसिमले मान्छेले धेरैले प्रशंसाको पात्र भनिरहेका छन् गृहमन्त्रीलाई, किनकि विगतका गृहमन्त्री कस्ता थिए भन्ने तुलनामा चाहिँ यसमा तपाईँको के छ?
हजुर, उहाँ जानु पर्थ्यो, उहाँले त्यो जाने म्यान्डेट लिएर आउनुभएको हो। र हामीले विगतका गृहमन्त्रीहरूले चाहिँ त्यहीँ स्थानीय रूपमा नै मिलाउन सक्ने कन्डिसन हुँदाखेरि त्यो थियो, अहिलेको अवस्थामा त्यो थिएन। अहिले उहाँले यहीँ माथिबाट फोन गरेर त्यो स्थानीय प्रशासनलाई अराउँदाखेरि पनि 2 दिनसम्म उहाँ उपस्थित नहुँदा अब त्यहाँ जाँदाखेरि त्यहाँ पीडितहरूले पनि भनिरहेका छन् हामीलाई यति क्षतिपूर्ति दिने भनेर काज क्रियाको लागि 50,000 दिने भनेर भन्नुभएको थियो, हामीलाई 10 बजीसम्म आइपुगेको छैन भनेर स्थानीय स्तरबाट चाहिँ प्रलोभन देखाउने, तर पीडितहरूलाई चाहिँ उचित राहत नदिने, उचित क्षतिपूर्ति चाहिँ नदिने, एउटा आश्वासन मात्र दिने खालको थियो। र गृहमन्त्री नै पुगिसक्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ हामीले गृहमन्त्रीलाई दबाब दिन पनि सक्छौँ। गृहमन्त्रीले आफै घटना देखिसके पछाडि त्यसलाई चाहिँ पीडितहरूले चाहिँ उचित क्षतिपूर्ति चाहिँ प्राप्त गर्नको लागि चाहिँ एउटा सजिलो हुन्छ। किनभने हिजोको दिनमा चाहिँ त्यहीँबाट मिल्न सक्ने कन्डिसन थियो, आज चाहिँ मिल्नै नसक्ने अवस्था चाहिँ एउटा अलिकति नसोचेको घटना हो यो। नेपालको आन्तरिक भन्दा नि बाह्य चाहिँ जुन मानिसहरूले प्रवेश गर्दाखेरि यसमा चाहिँ गृहमन्त्री, देशको चाहिँ प्रधानमन्त्रीज्यूले पनि यो विषयलाई नियन्त्रणको लागि चाहिँ पहल गर्नुपर्ने विषय नै छ यो।
यति बेला छ नि, यति बेला तराईमा चलिरहेको विवाद सुस्ताएपछि पक्कै पनि नेपाल आमाले अथवा नेपाली भूमिले शान्तिको सास फेर्न पाएको छ। अहिले निकै चर्चामा आएको छ क्या यो विवादपछि हिन्दू राष्ट्र ल्याउने हल्ला व्यापक चलेको छ। हेर्नुहोस् है, तपाईँलाई के लाग्छ, हिन्दू राष्ट्र ल्याउन जरुरी छ कि छैन? अब हिन्दू राष्ट्र अथवा हिन्दूको तर्फबाट चाहिँ सम्झौता गर्ने, सरकारसँग सम्झौता गर्ने ती हिन्दू चाहिँ मोर्चा, ती हिन्दू बचाउ अथवा ती मोर्चाका ती युवाहरूले, ती अभियन्ताहरूले चाहिँ यो सरकारसँग, गृहमन्त्रीसँग त्यो सम्झौताको लागि प्रस्ताव गरेका थिए। मोटामोटी सम्झौता भयो, तर यो प्रस्ताव चाहिँ केन्द्रमा लग्छु भनेर उहाँले भन्नुभयो गृहमन्त्रीज्यूले। अहिले हिन्दू राष्ट्र बनाउने ठुलो हल्ला चलिरहेको छ कि यसमा तपाईँको के छ राय चाहिँ?
जस्तो अब हामीले संविधानले नै हामीले चाहिँ अब एउटा धर्मनिरपेक्षता देश भनेर हामीले घोषणा गरिसकेका छौँ र संविधानमै भइसकेको कुरालाई हामीले पालना गर्नुपर्ने हुन्छ। र हाम्रो देशमा भन्ने नै हो भने सबैभन्दा ठुलो जनसङ्ख्या हिन्दू धर्ममा आस्था राख्ने र हिन्दू धर्म मान्ने नागरिकहरू नै छ र उहाँहरूले कहिले पनि अरू धर्मलाई डोमिनेट गरेको छैन र हामी आफै पनि हिन्दू धर्म मान्दा पनि अरू कुनै धर्मलाई हामीले आजसम्म विभेद गरेका छैनौँ। हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर हामीले दिएको यो सम्मानलाई उहाँहरूले विभिन्न वैदेशिक अनुदान सहयोगको आडमा धर्म परिवर्तन जबरजस्ती गराउने, मानिसको इच्छा विपरीत आर्थिक प्रलोभनमा पारेर गर्ने क्रियाकलापहरू बढिरहेको छ। त्यो हिसाबले हेर्दाखेरि उहाँहरूलाई हामीले दिएको फेसिलिटी, हामीले हाम्रै चाहिँ धर्म मान्ने व्यक्तिहरू बढी सङ्ख्यामा हुँदा पनि हामीले धर्म निरपेक्षतालाई स्वीकार्न सक्ने त्याग भएको हिन्दू आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ भने अरू धर्मावलम्बीहरूले पनि उहाँको हाम्रो यो त्यागलाई चाहिँ बुझेर हामीलाई सम्मान गरेको छ।
तपाईँ एक्ज्याक्टली भनिदिनु न, हिन्दू राष्ट्र कायम गर्ने यो सरकारले पहल गरेको हो त अथवा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर जुन युवाहरूको माग थियो, के त्यो मागपत्रमा सरकारले हस्ताक्षर गरेको हो त भनेर प्रश्न मार्क यति बेला खडा भइरहेछ। यसमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन? यही धार्मिक द्वन्द्वको बिचमा हिन्दू राष्ट्र कायम भएपछि अरूले चलखेलै गर्न पाएन भन्ने पनि तर्क छ मान्छेको। तपाईँको के हो ठ्याक्कै भन्नुहोस् त? राष्ट्रिय सभामा हरेक चाहिँ अहिले निकायमा चाहिँ विरोध चौतरी भइरहेछ कि अहिले?
अब मलाई आफै मेरो पर्सनली विचारमा भन्नुहुन्छ भने त्यो त गर्दा ठिक हुन्छ, किनभने हिजोको दिनमा पनि त्यो थियो, तर संविधानमै नभएको कुरा हामीले अहिले नै हिन्दू धर्मलाई चाहिँ सरकारले चाहिँ साँच्चीकै हिन्दू राष्ट्र कायम गर्छ भनेर हामीले कसरी विश्वास गर्ने? संविधान उहाँले कसरी परिमार्जन गर्नु?
संविधान त चेन्ज गर्न सकिन्छ नि जनताको मत अनुसार।
त्यो त उहाँहरूले कुरा मात्र हुन्छ, तर यथार्थमा गर्नुभयो भने बेटर हुन्छ। हिन्दू धर्म यदि हामी हिन्दू,
गर्नुभन्दा पहिला त बहस चलाउनु पर्यो नि। बहसको अहिले बहसको एउटा चाहिँ सुरुवात भएको छ, बहस छेडिएको छ कि जनताको मुटु मुटुमा अब हिन्दू राष्ट्र भनेरको ढ्याङ्ग्रो अब सरकारले पनि सुन्यो है भनेर मान्छेहरू खुसी भएका छन्। हेर्नु त, गृहमन्त्रीको माझमा पुर्याइसके युवाहरूले त।
यो कुरा त बार बार हिजोको विभिन्न राजनीतिक दलका नेतृत्वहरूले यो आवाज उठाएकै हो र नेपाललाई चाहिँ साँच्चैकै भन्ने हो भने विश्वमा धेरैवटा मुलुकहरूले चाहिँ एउटा हिन्दू धर्मको आस्थाको रूपमा सबभन्दा बढी हिन्दू धर्मावलम्बी यो देशमा छन् र विभिन्न हिन्दू धर्मका चाहिँ एउटा पशुपतिदेखि लिएर विभिन्न आस्थाका लागि चाहिँ संसारभरिका मानिसहरू नेपालमा आउने गर्छन्। भनेपछि उहाँहरूले चाहिँ हिन्दूलाई यस्तो प्रायोरिटी दिएर नेपाल हिन्दू धर्म बहुसङ्ख्यक व्यक्तिहरू छन् भनिरहेछन्, तर हामी भएका कुराहरूलाई पनि बुझ्न सकेका छैनौँ। हामी आफै हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई पनि आर्थिक प्रलोभनमा पारेर डर धम्की दिएर हुन्छ कि अथवा विभिन्न प्रलोभनमा पारेर धर्म परिवर्तन जबरजस्ती गरिरहेको छ। यसले हिंसा निम्ताएको छ। आफ्नो स्वविवेकले, आफ्नो इच्छा खुसीले जसले जुन धर्म मान्दा पनि फरक परेन, उहाँहरूको व्यक्तिगत चाहिँ उहाँहरूको राइट्स हो। तर जबरजस्ती गर्न पाएन, प्रलोभनमा पार्न पाएन। मैले विभिन्न ठाउँमा जस्तो विभिन्न एनजिओहरूमा चाहिँ एउटा ट्रेनिङ दिने क्रममा पनि मेरा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, जस्तो विभिन्न बाल आश्रमहरू, हामीले अनाथ आश्रमहरू, विभिन्न खालका कमजोर वर्गहरूलाई चाहिँ उत्थान गर्नको लागि भनेर विभिन्न खालको प्रोग्राम चलाइराख्दाखेरि त्यसमा अन्तर्राष्ट्रिय सहयोगहरू हुने अनि केही समयसम्म उहाँहरूले नै सस्टेन गराइदिने, उहाँहरूले चाहिँ सहयोग गरेर यो क्षेत्रलाई चाहिँ तपाईँहरूले काम गर्नुहोस्, हामी यसलाई चाहिँ उचित बजेट दिन्छौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुहुन्छ। अनि 4-5 वर्ष भइसके पछाडि त्यो एउटा भनौँ न समाजको रेस्पोन्सिबिलिटी त बोकिसकेको हुन्छ त्यो संस्थाले। बोकिसकेपछि के हुन्छ भने एउटा बच्चा, अनाथ बच्चालाई सडकबाट टिपेर लगेर पालिसकेको हुन्छ, 4-5 वर्ष पालिसके पछाडि उसले सबै कुरा शिक्षा स्वास्थ्य त्यहीँबाट प्राप्त गरेको हुन्छ। 5 वर्ष पुगेपछि उसलाई निकाल्न त सकिँदैन, अब अर्को बार्गेनिङ सुरु हुन्छ, अब यी सबै बच्चाहरूलाई धर्म परिवर्तन गर्नु पर्यो भनेर त्यस्ता खालका चाहिँ बार्गेनिङहरू भएका मेरो केही साथीहरूले भन्नुहुन्थ्यो। यो त अपराध हो नि। यसरी मानिसहरूलाई सहयोग गरेको आडमा कसैलाई जबरजस्ती यस्तो काम गर्न पाइँदैन। यस्ता खालका क्रियाकलापहरू भइरहेको छ, यो चाहिँ अपराधिक क्रियाकलाप हो। यस्ता खालका विभिन्न खालका कमजोर आर्थिक अवस्था भएका नागरिकहरूलाई आर्थिक प्रलोभनमा पारेर सहयोगको नाममा मानिसहरूलाई धर्म परिवर्तन गरेको छ। सो विवेकले, सो इच्छाले, आफ्नो मन खुसीले गर्छन् भने त्यो सबैको राइट्स हो। यदि होइन भने कसैलाई कमजोर वर्गहरूलाई चाहिँ सहयोगको नाममा यो गर्न पाइँदैन।
त्यसो भएदेखि नि त्यो त संविधानले वर्जित गरेको कुरा भइ नै हाल्यो, त्यसमा त सरकारले एक्सन लिनुपर्छ। तर अहिलेको समयमा तपाईँलाई के लाग्छ त, यो रासोपाको सरकार त 5 वर्ष रहने नै भयो, कानुन न त 5 वर्ष यसको कार्यकाल रहन्छ, दुई तिहाईको करिब दुई तिहाईको नजिकको सरकार छ। तर पनि यति धेरै बलियो सरकारको प्रधानमन्त्री बालेन्द्र शाहको विकल्प पार्टीभित्रै खोज्न थालिएको छ। तपाईँको सल्लाह, तपाईँको रोजाइ चाहिँ को हो त, रवि कि बालेन? अहिले बालेनको भन्दा यो घटनामा रविले बढीभन्दा बढी असल नेतृत्वको भूमिका निर्वाह गरे भन्दै गर्दाखेरि तपाईँको यसमा दुईटा व्यक्तिमा चाहिँ कसको हो त क्षमता प्रधानमन्त्री चलाउन सक्ने? ल ठ्याक्कै भनिदिनुहोस्।
मेरो त बालेन शाह नै हो, बालेन शाहको विकल्प छैन। किन विकल्प छैन?
बालेन शाहको विकल्प छैन,
यदि रासपा पार्टीबाट नै सरकार बन्ने हो भने बालेन शाहभन्दा अर्को प्रधानमन्त्री चाहिँ म विकल्प देख्दिनँ। किनभने बालेन शाहले आजको दिनसम्म पनि काहीँ कतै पनि कुनै अपराधी क्रियाकलापमा संलग्न भएको अथवा असामाजिक क्रियाकलापहरूमा संलग्न भएको जस्तो देखिएको छैन। रवि लामिछानेको विभिन्न सहकारीका घोटाला, विभिन्न खालका हिंसा होइन, त्यो आरोप कसरी हुन्छ?
त्यो त आरोप मात्र त हुने होइन,
विभिन्न चाहिँ उहाँहरूको अदालत
होइन आरोपै त हो, मूल मुद्दा बाँकी छ, सब मुद्दा फिर्ता भयो, अरू
होइन, त्यो त उहाँले गराउनु भएको हो। हिजोको दिनमा उहाँ पटक पटक
अदालती प्रक्रियामा सरकारको हस्तक्षेप हुन्छ?
उहाँहरूले गर्नुभयो त, किनभने हिजोको दिनमा त उहाँ त जेल बसेको व्यक्ति हो, जेलैबाट निस्केर आएर चुनाव लडेको व्यक्ति हो। यदि जेनजी आन्दोलन भएको थिएन भने यति बेला रवि लामिछाने जेलमा हुने व्यक्ति हो।
त्यो बालेन शाह त्यसो भए अहिले बालेन शाह बोल्दै बोल्नुहुन्न, जवाफै दिनुहुन्न, होइन?
ए बालेन
नबोली नबोली के गर्न खोजे हो यस्तो हाम्रो प्रधानमन्त्री भनेर जनताहरू उकुस मुकुस भइरहेको स्थितिमा प्रधानमन्त्रीको रूपमा त रविलाई अगाडि बढाएर राम्रो भनेर मान्छेले जनताले यति वाहवाही गरेका छन्। हेर्नुहोस् त, तपाईँलाई चाहिँ किन मन परेन फेरि?
मलाई मनपर्ने रासपा मनपर्ने पनि भन्दा पनि मैले कुनै पनि रवि र बालेनको हजुर छैन, यो यसमा कम्पेयर गर्दाखेरि होला बालेन शाहले त्यस्तो मन छुने काम गरेको छैनन्, म क्लियरली भन्न सक्छु।
होइन, रवि र बालेनको कुरा गर्दाखेरि चाहिँ किनकि सरकार अरूको त आउने सम्भावना छैन 5 वर्ष यता।
बालेन शाहले साँच्चीकै नेपाली नागरिकहरूले आशा गरे अनुसार काम गर्नु भएको छैन, जुन एजेन्डा लिएर उहाँ जानुभएको थियो त्यो पुरा गर्नु भएको छैन। तथापि दुईजनाको कम्पेयर गर्दाखेरि रविको तुलनामा बालेन शाह ठिक छ। जस्तो नबोल्दै पनि उहाँले जस्तो रविको जस्तो विभिन्न घटना घटाएर अरूलाई आरोप लगाएर विभिन्न मानिसहरू चाहिँ कमजोर अवस्था आर्थिक अवस्था भएका मानिसको चाहिँ सहकारी घोटालामा उहाँले अरबौँ पैसा चाहिँ लुटेर आफ्नै पार्टनरलाई लुकाएर हिजो सत्ताभन्दा बाहिर हुँदाखेरि जीवी राईलाई म माटोमुनि भए पनि पानीमुनि भए पनि ल्याउँछु भन्ने उहाँले गलत अभिव्यक्ति दिनुभन्दा कम्तीमा बालेन शाहले बोलेका कुराहरूमा केही हदसम्म भने ठुला ठुला र झुटा आश्वासन कसैलाई लुट्ने काम चाहिँ कम गर्नु भएको छ। यो दुईजनाको कम्पेयरमा कम हो।
होइन, विगतमा राजनीतिक पृष्ठभूमि कसरी अगाडि बढ्यो रवि र बालेनको अलग अलग कुरा छ यसमा।
अब
तर अहिलेको स्थितिमा चाहिँ विगतलाई एकछिन बिर्सिनुहोस् त, एकछिन बिर्सिँदाखेरि चाहिँ अहिलेको स्थितिमा चाहिँ कसले राम्रो काम गर्यो त?
अहिलेको स्थितिमा बालेन शाह किन भन्नुहुन्छ भने रवि लामिछाने जताबाट नै
तर सर्वदलीय बैठकको आह्वान त गर्नुपर्ने प्रधानमन्त्रीले थियो, चुपचाप बस्नुभयो, फेसबुकबाट स्ट्याटसबाट जानकारी दिन खोज्नुभयो, जबकि त्यसको तुलनामा त रविजीको त धेरै सक्रिय काम भयो। अनि उहाँले चाहिँ दुईवटा धार्मिक अगुवा, हिन्दू र मुस्लिमका अगुवाहरूलाई भेटेर एक किसिमको सद्भाव र सामाजिक एकताको अथवा सामाजिक सद्भावको सन्देश दिनुभयो।
उहाँ
हेर्नुहोस् त, दुईवटा समुदायको अग्रज व्यक्तिलाई बोलाएर सम्झौता गर्नु, अङ्कमाल गराएर एक किसिमको सम्झौता अगाडि बढाउनु भनेको त त्यो त सामान्य, त्यो त रविले गर्नुभयो नि त, बालेनले त गर्नु भएन।
रविको अरू काम छैन नि त, किनभने रवि सरकारमा होइन, उहाँले चाहिँ पार्टी चलाउनु भएको छ। भनेपछि बालेनलाई चाहिँ सरकारको जिम्मा छ, रविले त्यो बोझ बोक्नु परेन। र रवि आफैलाई पनि त्यो एक्स्ट्रा एक्टिभिटिज देखाएर सोप गरेर हिजोको दिनमा नि उहाँ स्टनै गरेर अगाडि बढेको व्यक्ति हो। हिजोको टेलिभिजनमा एउटा पत्रकार हुँदाखेरिको उहाँको अभिव्यक्ति र आज उहाँ पार्टीको सभापति भइराख्दाखेरिको अभिव्यक्ति हेर्नुहोस्, उहाँले आफूले बोलेको कुरा आफै ठ्याक्कै उल्टो प्रमाणित गर्नुहुन्छ क्या। किनभने उहाँले यसरी भन्नुहुन्छ कि आफू सत्ताभन्दा बाहिर हुँदा, आफू नेतृत्वभन्दा बाहिर हुँदाखेरि यी सबै नेताहरू चोर फटा हुन्, यिनीहरूलाई उठेर घुमेर नाकको डाँडी फुट्ने गरी टुँडी खेलमा राखेर घुमाएर हान्नुपर्छ भनेर भन्नुभएको थियो। आज उहाँ नेता हुनुभयो, उहाँको नाकको डाँडी कसरी भाँच्ने? उहाँलाई टुँडी खेलमा ल्याएर घुमाउने कि नघुमाउने त? त्यो कुरा नि त उहाँलाई अरूलाई गाली गरेर आउने व्यक्ति हो, उहाँ अरूलाई खराब भनेर, सबै नेता खराब भनेर आउने हो। उहाँको राजनीतिको सुरुवात भनेकै सबै खराब म राम्रो हो भन्ने हो, तर ठ्याक्कै उहाँ उल्टो।
तर तपाईँले रविको कुरा काटिरहँदाखेरि, विरोधमा बोलिरहँदाखेरि तपाईँले समर्थन गर्नुहुन्छ बालेन शाहको, अनि बालेन शाह तपाईँको प्रतिस्पर्धी हो, तपाईँलाई हराएको मान्छे हो, तपाईँले हार्नुभयो नि मेयरमा, उहाँले जित्नुभयो, अनि तपाईँको प्रतिस्पर्धी तपाईँ समर्थन गर्नुहुन्छ फेरि।
मैले दुईजनाको कम्पेरिजनमा भनेको, जस्तो म राजसभा पार्टीको समर्थक पनि होइन, म कुनै पार्टीको समर्थक होइन, कम्तीमा दुईजनालाई कम्पेरिजन गर्दाखेरि व्यक्तिगत चरित्र, स्वभाव र नागरिकलाई झुकाउने कलामा रविको कला कडा छ, नागरिकलाई झुकाउने त्यो विषय खराब हो।
कसको कला राम्रो छ? बहुत राम्रो छ।
जस्तो बरु बालेनले बोलेनन्, कम्तीमा गलत त बोल्न पाएनन्, गरेनन्, काम पनि गरेनन् होइन, काम पनि त्यति साह्रो गरेका छैनन्, तर बदमास चाहिँ कम गरे क्या, गर्न त गरे कम गरे। तर रवि चाहिँ पाइलै पछि मानिसलाई भ्रम छर्ने, किनभने हिजो केपी शर्मा, शेरबहादुर देउबाको समयमा यो सबै जिम्मा राज्यले लिनुपर्छ, यो हत्या गर्ने जिम्मा चाहिँ केपी शर्मा ओलीले हो, यो हत्यारा, यो नागरिकको हत्यारा हो भन्ने। अनि आज आफै सरकार हुँदा आफ्नो सरकारको समयमा नागरिकको चाहिँ सरकारको तर्फबाट प्रहरी प्रशासनबाट गोली हानेर हत्या गर्दाखेरि हिजो र आजको समय फरक छ भन्ने, एउटा नागरिक हिजो मर्दा र आज मर्दाको कसरी फरक हुन्छ? उहाँको यो कुरा गलत छ क्या, उहाँले त्यो रियलाइज गर्नुपर्छ बरु। त्यसको ठाउँमा यदि उहाँले यसले रविलाई मैले मान्ने हो भने रविले हिजोको दिनमा मैले यस्तो भनेको थिएँ, यसरी हत्या भयो, हामीले चाहिँ उचित सुरक्षा दिन सकेनौँ, हामी चाहिँ नेतृत्वमा छँदा पनि हामीमाथि जनताले आश गरेका थियौँ, हामीले सरकार सम्हालिराख्दाखेरि पनि हामीले नागरिकलाई सुरक्षा दिन सकेन, हाम्रो ठुलो कमजोरी भयो भनेर उहाँले स्वीकार्नु भएको भए म रविलाई नेता मान्थेँ।
तर तपाईँले नेता नमानेर के भयो त? झन्भन्दा झन् बढी मत ल्याएर चुनाव जित्नु भएन त्यो ठाउँबाट। लोकतन्त्र मान्नुहुन्छ तपाईँ, मान्नुहुन्छ मान्नुहुन्न कि राजतन्त्रको तपाईँ हिमायती हो भन्नुहोस्? लोकतन्त्र मान्नुहुन्छ भने लोकतन्त्रमा जसले चुनाव जितेर आयो नि, जनताको मतबाट आयो नि, त्यो मान्छेलाई त हामीले पत्याउनै पऱ्यो, तपाईँले मन नपरे पनि पऱ्यो भने। अब हेर्नु, हर्क साम्पाङ तपाईँलाई मन नपर्न सक्छ, हर्क साम्पाङ चुनाव जितेर भगाइरहेको मान्छे प्रत्यक्ष निर्वाचित सांसद हो उहाँ। हेर्नुहोस् त, प्रचण्डजी सांसद हो, प्रत्यक्ष निर्वाचित, जहाँ कुना काप्चा गए पनि जहाँ गए पनि उहाँ चुनाव जितेरै आउनुभयो।
हजुर,
अनि लोकतन्त्रमा जनताले दिएको मतबाट परीक्षण अथवा परीक्षित भएर इक्जाम दिएर आएको व्यक्तिलाई तपाईँले मन नपराउँदाखेरि जनताले त मन पराएको छ नि, होइन? कि जनता झुकिए त्यसो भए?
अर्को यस्तो लोकतन्त्रको अर्को सुन्दर पक्ष भनेको देशको सबैभन्दा सर्वशक्तिमान भनेको नागरिक हो। संविधानले पनि हरेक पानामा नागरिकलाई पहिलो नम्बरमा राखेको छ। हामीले जे काम गर्छौँ नागरिकको लागि भनेका छौँ। हरेक काममा चाहिँ नागरिक सर्वशक्तिमान हो भनेको छ। नागरिकको मत सर्वशक्तिमान हो, त्यो मत पाएपछि फेरि यी नेताहरूले गर्ने पनि नागरिककै लागि हो। नागरिकले नागरिकको लागि द्वारा नागरिककै लागि भोट हालेको हो नि त हो। अब यो लोकतन्त्रको अर्को सुन्दर पक्ष भनेको आफूले मत दिइसकेको नेतालाई कमी कमजोरी गर्दाखेरि तिमीले यो गलत गर्यो, यो नेतृत्वमा हिजो भोट हाले, अब चुप लागेर उसलाई हिटलर बनाउने होइन, उसलाई तानाशाही बनाउने होइन, उसलाई खबरदारी गर्ने जिम्मा पनि नागरिकको, भोट पनि हाल्ने र हरेक समय उसले गरेका कमी कमजोरीहरूको लागि आवाज उठाउने दायित्व पनि लोकतन्त्रको सुन्दर पक्ष हो।
त्यसो भएदेखि नि तपाईँ यसो भन्नुहोस्, यो तराईतिरको यो साम्प्रदायिक द्वन्द्व साम्य भएको छ, सबै चिजहरू समाधान गरेर गृहमन्त्रीज्यू काठमाडौँ आइसक्नु भएको छ होइन? अहिले बर्खाको समय पनि छ, राजनीतिक हलचल भइरहेछ, हिन्दू राष्ट्र ल्याउने बहस पनि अहिले शिखरमा चुलिएको छ। यो खैर यो विषय एकछिन छोडेर तपाईँलाई म एकदमै छोटो उत्तरमा आउने प्रश्न सोध्छु है त।
अब तपाईँलाई चाहिँ अहिले आशा लाग्दो व्यक्ति चाहिँ को छ, को व्यक्ति, को नेता भन्नुहोस् त? 275 जना सांसदमध्ये तपाईँलाई आशा भएको व्यक्ति, निकै नै मनपर्ने आशावादी व्यक्ति अथवा आशा लाग्दो व्यक्ति चाहिँ को नेताको रूपमा तपाईँले देख्नु भएन तपाईँको नजरियाले भनेदेखि यो देशलाई यस्तो किसिमले तपाईँले त राजनीतिक नेताहरूलाई मनै नपराउने गरी यस्तो किसिमको स्थितिमा देश पुर्याएको त्यसमा कसले त्यसो भए? तपाईँको जुन राजनीतिक वितृष्णा छ नि, तपाईँको वितृष्णा हो नि त राजनीतिप्रतिको, यी नेतृत्वप्रतिको, भनेपछि यो अवस्थामा घिनलाग्दो राजनीतिक यो किसिमको स्थिति बनाउने नेता चाहिँ को हो त्यसो भए?
हजुर,
दोष लगाउनुहोस् एकजना व्यक्तिलाई।
अल्गोरिदम हो,
अल्गोरिदमले, अल्गोरिदम त पछि आयो होला, त्योभन्दा अगाडि देश थिएन भने, योभन्दा अगाडि राजनीति थिएन, एआई त पछि आएको होला, फेसबुक पछि आयो होला, तपाईँले अल्गोरिदम त्योभन्दा अगाडि देश कसले बिगार्यो?
त्यो हो, त्यसको उपज हो नि, हो त्यसकै उपज हो नि, हो। त्यही समय पनि हो, त्योभन्दा आजसम्म 35
72 सालभन्दा अगाडि भनिदिनुहोस् ल, किनकि पछिल्लो समय
काङ्ग्रेस एमाले माओवादी, हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीलाई पनि हामीले विरोध गरेकै हौँ।
एकजना नेता भन्नुहोस् न, यसको यो व्यक्तिको कारणले गर्दा यो देशले जेनजी आन्दोलन खेप्नु पर्यो, त्यसपछिको यो स्थिति त्यसले गर्दा आयो, ल भन्नुहोस्।
खबर केपी शर्मा ओली,
केपी शर्मा ओलीले गर्दा आयो? उहाँले त भन्नुहुन्छ गलत प्रचार भयो भन्नुहुन्छ, उहाँले त कहाँ उहाँले गर्दा भन्नु
उहाँले कस्तो केपी शर्मा ओलीप्रति सम्मान छ, तर यो जेनजी आन्दोलनको यो ठुलो घटना घट्नमा चाहिँ केपी शर्मा ओलीको कहाँनिर भूमिका रह्यो भने उहाँले एउटा युवा विद्यार्थीहरूले आन्दोलन गर्दै गर्दाखेरि मजाको रूपमा उडाइदिनु भयो। उहाँ चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेलामा। ए बच्चा केटीकेटी आए, मट्याङ र गुलेरी चलाए, मट्याङको सत्यनाश होइन। यो युवा आफ्नो देशको नागरिक, बच्चा होस् बुढा होस् जुनसुकै होस्, हरेक नागरिकले आफ्नो नेतृत्वसँग अधिकार माग्न पाउने अधिकार छ भनेपछि त्यो विषयलाई चाहिँ सिरियस लिनुपर्छ। हरेक समयमा जुनसुकै नागरिकले जस्तोसुकै अवस्थाको नागरिक भए पनि, आफ्नो दलभन्दा फरक दलका भए पनि, कुनै राजनीतिक दललाई समर्थन गरे पनि नगरे पनि, स्वतन्त्र भए पनि, जुनसुकै होस्, आफ्नो देशको नागरिक त नागरिक नै हो। ती नागरिकले चाहिँ एउटा सवाल जवाफ गर्नको लागि नेतृत्वसँग एउटा आशा अपेक्षा गरेर कुनै विषयको माग मुद्दा लिएर अगाडि आउँछ भने त्यसलाई चाहिँ मजाको रूपमा उडाउने, त्यो मजाको परिणाम
भनेपछि मजाक गर्नुभयो, गल्ती गर्नुभयो, त्यही होइन त? त्यसो भए यसो भनिदिनुहोस्, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने र शेरबहादुर देउवा, यी चारवटा मैले फरक फरक पार्टीका व्यक्तिको नाम लिएँ। यी व्यक्तिमध्ये चाहिँ अझै पनि यो देश यसको हातमा गयो भने चाहिँ यो देश पार लाग्न सक्छ भन्ने व्यक्ति चाहिँ को हो ठ्याक्कै भन्नुहोस्? शेरबहादुर, प्रचण्ड, केपी शर्मा ओली र बालेन्द्र शाह। ल रवि पनि हटाइदिएँ मैले, बालेन्द्र राखिदिएँ। ल
यी चारवटै हुँदैन
अब त्यसमा कसले चलाउँछ देश? तपाईँ चलाउनुहुन्छ देश? तपाईँ पार्टीमा नलागेका मान्छेले
होइन। काम गर्ने व्यक्तिहरू
के के होइन, कोही न कोही त छान्नु पऱ्यो नि, चारजना मान्छे कोही राम्रो छैन भने
यस्तो तपाईँले भन्नुभएको तीनवटा दल अलरेडी चाहिँ उहाँहरू गलत प्रमाणित भइसक्यो, त्यसकै परिणामस्वरूप जेनजी आन्दोलन भयो, उहाँहरू एक्सपायर भइसक्नु भयो। उहाँले 35 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीले देश बिगारे, त्यसको परिणामस्वरूप जेनजी आन्दोलन भयो। त्यसलाई पनि रिप्लेसमेन्ट गर्न नसकेर हामीले सोचेको अनुसार उहाँहरूले को त्यो वितृष्णालाई क्याप्चर गर्ने काम रवि लामिछानेको टिमले गरे भनेपछि उहाँहरूको दायित्व हो नि त। हामीले हिजोको दिनमा अरूलाई दोष दिएका छौँ भने त्योभन्दा फरक भएर हामीले आशा गरेका थियौँ, त्योभन्दा नि खत्तम भएर आउनुभयो। 35 वर्षमा अरू पार्टीले देश बिगारे भने 4 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले देश बिगार्यो।
होइन। सफलताजीको अन्तर्वार्ता सुनेर तपाईँ त राजनीतिक रूपमा आबद्ध नभए पनि चेत भए मान्छे त हो, तपाईँ त स्वतन्त्र उम्मेदवार पनि उठ्या मान्छे हो, हारेको भए पनि एउटा राजनीतिक रूपमा हिम्मत गर्ने लेडिज हो। तर तपाईँको अन्तर्वार्ता सुनेर मान्छेले ह्यात तेरिका यो कोही विकल्पै रहन्छ केही रहन्छ, अब विदेशतिर लाग्नु पऱ्यो क्या अरे, अब कोही नेता राम्रो छैन भन्नुहुन्छ। अब तपाईँलाई सुन्ने मान्छेहरूले निराशा के, त्यो भिडियो अन्तर्वार्ता हेऱ्यो हेऱ्यो अन्तिममा चाहिँ त्यात तेरिका म अब विदेश जानु पऱ्यो, पासवर्ड बनाउन जान्छन् क्या तपाईँको भिडियो हेऱ्यो भने। त्यस्तो निराशा कुरा गर्ने तपाईँले
पासवर्ड चाहिँ मैले यो भिडियो हेरेर भन्दा अगाडि गइसक्नु भयो।
होइन होइन, तपाईँलाई नै सुन्नेहरूले के, तपाईँलाई सुन्छ नि, धेरै मान्छे चिन्छ नि तपाईँलाई।
हजुर हजुर, मलाई सुनेर चाहिँ झन् बस्नुहुन्छ, किन फाइट गर्नुपर्छ भन्ने हो। जस्तो हामीले
कसरी फाइट गर्नुपर्छ? रविबाट रविसँग आश छ भनेको भए ओहो सरकार हुन्छ भन्ने हुन्थ्यो, अथवा प्रचण्डजीको आश भन्नुहुन्थ्यो भने ओहो प्रचण्डजीलाई अर्को जोड्नुपर्छ भन्ने हुन्थ्यो, किनकि तपाईँले लजिकहरू पेस गर्नुहुन्थ्यो नि त।
आस सबै टेस्टेड भइसक्नु भयो नि त्यो। जस्तो काङ्ग्रेस एमाले माओवादीका
रविजी टेस्टेड हुनुभएको छैन नि, रविजी के गर्नुभयो?
सबै भइसक्नु भयो त, उहाँको नै देखियो नि त परिणाम। उहाँले त यत्रो चाहिँ प्रधानमन्त्री किन हुनु पर्यो?
प्रधानमन्त्री हुनुभएको छ र होइन हुनुभएको छैन?
उहाँको प्रधानमन्त्रीभन्दा बढी राइट छ उहाँको त, त्यो सरकारै उहाँले, पार्टी नै उहाँले लगभग कब्जा नै गर्नुभएको छ। उहाँलाई त्यो पद किन चाहियो? पद उहाँकै नियन्त्रणमा छ,
पार्टी त उहाँले जन्माएको कि तपाईँले कब्जा नभन्नु न, पार्टी जन्माएको उहाँले त हो त।
त्यही त सबै उहाँले नै नियन्त्रण गरिरहनु भएको छ। त्यो पार्टी उहाँकै पार्टीका सांसद हुन् होइन, मन्त्रीहरू पनि उहाँले आफूले उत्पादन गरेका सांसदहरूबाटै भएको छ। उहाँको इच्छा विपरीत उहाँको सोचाइ अनुसार नै त उहाँ चलिरहनु भएको छ। उहाँले कन्ट्रोल गर्न सक्नुहुन्छ क्या, उहाँ टेस्ट भइसक्नु भयो।
त्यसमा यति भनिदिनुहोस्, कुन व्यक्तिबाट यो सरकारमा अझै आशा बाँकी छ? ल भन्नुहोस्, एकजना व्यक्ति कि छैन?
आशै छैन, कुनै पनि व्यक्तिले यो देश सम्हाल्न सक्दैन भन्ने निराशै कुरा हो। एकजना व्यक्ति भनिदिनुहोस्,
निराशा व्यक्ति होइन, नयाँ आउँछ कि हरेक द्वन्द्व पछाडि नयाँ सिर्जना हुन्छ।
द्वन्द्व फेरि हुन लागेको हो र?
यो द्वन्द्व नै भयो नि,
होइन, जनता फेरि सडकमा आउला हो र?
जनता सडकमै छ नि त, सबै सडकमा छन्। अहिलेको अवस्था हेर्नुहुन्छ, हिजोको दिनमा हामीले काङ्ग्रेस एमाले माओवादीले गलत गर्यो भनेर हामीले खबरदारी गरेका हौँ। हामीले कसैलाई पनि पक्ष विपक्ष भएर हामीले चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गर्दैनौँ। हामीले कुनै नेताले राम्रो गरेका छौँ भने राम्रो पनि भन्छौँ, यदि गलत गरेको समयमा गलत भन्छौँ। तर कसैले केही भन्ला कि, कसैको समर्थन गरेर केही पद पाइन्छ कि, केही खाना पाइन्छ कि भनेर जो स्वार्थ लुटेर बसेका छन् नि, ती व्यक्तिहरूले गर्दा पनि देश पछाडि गएको छ।
त्यसो अन्तिमै भनिदिनुहोस्। त्यसो भए हर्क साम्पाङमा नेता हुने गुण छ कि छैन? नेता भइसक्नुभयो हुन चाहिँ फेरि, तर नेता हुने गुण छ कि छैन? मैले प्रश्न गरेँ यो कुरा।
छैन,
छैन, नेता हुने गुणै छैन।
छैन,
अनि दुर्गा प्रसाईमा चाहिँ
दुर्गा प्रसाईमा पनि छैन।
छैन, म पक्राउ पर्नु भएको छ अहिले। अनि अत प्रचण्डमा चाहिँ
प्रचण्डमा चाहिँ एउटा कला छ। कुन कला छ भनेदेखि उहाँको एउटा समय थियो, त्यो समयमा चाहिँ उहाँले अहिले रवि लामिछानेले जसरी नागरिकहरूलाई झुक्काउन सक्नुहुन्थ्यो त्यो कला उहाँमा थियो र अहिले त्यही प्रचण्डको गुण चाहिँ लगभग रवि लामिछानेलाई सरेको छ।
ए जनताको पुरै सेन्टिमेन्ट दिन सक्ने होइन त, इमोसनल पार्न सक्ने होइन त।
नागरिकलाई भ्रम छर्न सक्ने हो, सेन्टिमेन्ट छर्न सक्ने हो। नेपालको पोलिटिक्स भनेको चाहिँ इमोसनमा चल्छ,
त्यसमै यता केपी शर्मा ओलीमा राजनीतिक गुण छ,
उहाँमा चतुराई छ।
चतुर्याइ छ है, बढी बाठो हुनुहुन्छ होइन।
उहाँ सधैँभरि चाहिँ सत्तालाई आफ्नो कन्ट्रोलमा राख्न सक्ने, आलो पालो जसरी हुन्छ तिनवटा साथी प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली यो पोल्टाभन्दा बाहिर जानु हुँदैन भन्ने मानसिकता। तिनजना देख्नलाई भिन्न पार्टी वाद विवाद गरेको जस्तो देखिने, आलोचना गरेको देखिने, तर तिनजनाको सेटिङ तिनैवटा दल मिलेर देश कङ्गाल बनाएको।
तर त्यो सपना त चकनाचुर भइहाल्यो त। तपाईँलाई लाग्छ यी पार्टीहरू सत्तामा आउलान् फेरि भनेर? यी मतलब यी पार्टी आउलान् तर पात्र आउलान् त
हिजोका दिनका सम्भव छैन।
भनेपछि अब त चतुर्याइ पनि काम लागेन होइन त।
एउटा समय हो, हरेक कुराको एउटा समय हुन्छ, त्यो समयपछि एक्सपायर त हुनै पर्यो।
त्यसमा समय कसको छ अहिले ठ्याक्कै भन्नुहोस्।
अहिले समय भनेको नयाँ युवा पुस्ताहरूको छ र बौद्धिक व्यक्तिहरू जसले चाहिँ साँच्चीकै त्यो भ्रम नछरिकन रियालिटी बेसमा नेपालको रियालिटी माटोलाई बुझ्न सक्ने, नेपालको मौलिक राजनीतिलाई साँच्चीकै हाम्रो राजनीतिको वैदेशिक सिद्धान्तबाट होइन, विदेशका आयातित सिद्धान्तबाट नेपालकै सिद्धान्त उत्पादन गरेर नेपालको मौलिक धरातललाई जसले बुझ्न सक्छ, नेपालको मौलिकपनलाई समेटेर जसले नेतृत्व लिन आँट गर्छ, त्यही सम्भव छ। आजसम्मका सबै वैदेशिक रणनीतिहरू, वैदेशिक योजनाहरू, विदेशबाट आयातित सिस्टमहरू फेल भएका हुन्।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।